नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज आइतबार, आइतबार हामी विशेष विषयमा कुराकानी गर्दै आइरहेका छौँ विशेष व्यक्तित्वसँग। यतिखेर प्रहरीले प्रहरी समुदाय साझेदारी कार्यक्रम निरन्तर अगाडि बढाइरहेको छ। कसरी सञ्चालन भइरहेको छ यो कार्यक्रम अनि स्थानीय तहलाई सुरक्षित बनाउनको लागि नेपाल प्रहरीले जनप्रतिनिधिसँग कसरी सहकार्य गरेको छ, यो विषय उठान गर्नेछौँ आजको कार्यक्रममा। र हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका प्रवक्ता एवं वरिष्ठ प्रहरी उपरीक्षक उत्तमराज सुवेदी। उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
प्रहरीले बेला बेलामा नयाँ नयाँ नारा लिएर आउँछ। यो पटक भने प्रहरी समुदाय साझेदारी यो अभियानका रूपमा लगाइरहेको छ। अलिकति प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। यो कस्तो भने नयाँ नयाँ नारा होइन। नेपाल प्रहरीले जहिले पनि समाजमा शान्ति सुरक्षा अमन चयन कायम होस्, स्वच्छ समाज, शान्त समाज, सुरक्षित समाजको चाहिँ निर्माण होस् भनेर सधैँ अहोरात्र खटिरहेको हुन्छ। र नेपाल प्रहरीले परिस्थिति अनुसार, तत्कालको सिचुएसन अनुसार, देशको परिस्थिति अनुसार, स्थानीय परिस्थिति अनुसार मूल्याङ्कन गरेर चाहिँ सुरक्षा रणनीतिहरू र विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको हुन्छ। र विगतमा पनि यहाँले भने जस्तो विभिन्न कार्यक्रम ल्याएको भनेको त्यसैलाई हो। त्यो कुनै के अरे कार्यक्रमहरू चाहिँ त्यत्तिकै नाराको रूपमा ल्याइएको होइन। हामीले विभिन्न समयमा जस्तो सामुदायिक प्रहरी सेवा, छिमेकी प्रहरी, मुस्कान सहितको प्रहरी, यस्तै P2S2 का कार्यक्रमहरू, यी जति पनि कार्यक्रमहरू छन् यी कार्यक्रमहरू सबै समुदायमा आधारित कार्यक्रम हुन्। र नेपाल प्रहरीले के बुझेको छ भने जबसम्म समुदायसँग सहकार्य गरेर अगाडि बढिँदैन तबसम्म चाहिँ अपराध नियन्त्रण अथवा न्यूनीकरणका कुराहरू चाहिँ सम्भव छैन भनेर बुझेर धेरै वर्षदेखि सुरु गरेको हो। र अब अहिलेको परिस्थिति के हो त भनेर जहाँसम्म यहाँको प्रश्न छ, यो प्रश्नको सम्बन्धमा चाहिँ म के भन्न चाहन्छु भने यसरी हामीले अहिले नेपालको विशेष गरेर राजधानी काठमाडौँको सुरक्षा व्यवस्थाहरूलाई चाहिँ मूल्याङ्कन गर्ने हो, अपराध तथ्याङ्कहरूको आधारमा, यहाँको शान्ति सुरक्षाको अवस्थाको आधारमा मूल्याङ्कन गर्ने हो भने हालका दिनहरूमा विगतमा जस्तो एकदम सङ्गठित किसिमका गुन्डागर्दीहरू विभिन्न समूहको नाममा यिनीहरूले हप्तावारी उठाउने, महिनावारी उठाउने, जबरजस्ती चन्दा धम्की दिने भन्ने जुन गुनासा सुनिन्थे र प्रहरीले त्यही अनुसार कारवाही गर्नु परेको थियो, त्यस्ता गुनासाहरूलाई न्यूनीकरण गर्ने क्रममा प्रहरीको सक्रियताले गर्दा त्यस्ता सङ्गठित गुन्डागर्दीहरू अहिले न्यूनीकरण भएका छन्। त्यस्तै देशका अन्य भागहरूमा पनि अब यस्तै सङ्गठित गुन्डागर्दीले काठमाडौँ लगायत अन्य ठाउँमा चाहिँ टेन्डर कब्जा गर्ने, प्राकृतिक स्रोत साधन दोहनमा चाहिँ अग्रणी भूमिका खेल्ने जस्ता क्रियाकलापहरू थिए भने त्यस्तालाई चाहिँ कठोर कानुनी कारवाहीले गर्दाखेरि उनीहरू कानुनको दायरामा आएर केही चाहिँ प्रहरीसँगको मुठभेडमा पनि मारिए। तर यति भन्दै गर्दाखेरि अपराधको तथ्याङ्क चाहिँ न्यूनीकरण हुनुपर्नेमा फेरि हामीले चाहिँ तुलना गऱ्यौँ भने अपराधको तथ्याङ्क चाहिँ न्यूनीकरण भएको अवस्था देखिएन।
यो प्रहरीले जुन समुदायको साझेदारी कार्यक्रममा आउनुभन्दा अगाडि प्रहरी मेरो साथी भनेर पनि सुरुवात भयो, त्यो पनि अलिकति पृष्ठभूमिमा भन्नुहोस् न।
होइन,
प्रहरी मेरो साथीसँग जोडिएपछि अहिले आएको प्रहरी समुदाय साझेदारी योसँग जोड्ने हो
म यसै प्रसङ्गमा भन्दैछु। अघि विभिन्न कार्यक्रमहरू P2S2 प्रहरी मेरो साथी, मुस्कान सहितको प्रहरी, ती सबै नेपाल प्रहरीले चाहिँ सर्वसाधारण जनतालाई चाहिँ प्रत्याभूति हुने गरेर शान्ति सुरक्षाको व्यवस्था मिलाउनलाई त्यो शान्त समाज निर्माणको लागि नै गरेका कुराहरू हुन्। र ती कुराहरूले चाहिँ देशव्यापी रूपमा पनि त्यसले हामीले पुर्याउन सकेनौँ। सामुदायिक प्रहरी सेवा पनि सहर केन्द्रित मात्रै भए, विभिन्न 196वटा चाहिँ सामुदायिक सेवा केन्द्रहरू रहेको अवस्थामा देशव्यापी गर्न सकिएन। तर अपराधको तथ्याङ्क हेऱ्यौँ भने देशव्यापी रूपमा इन्टरनेटको सहज पहुँच, अब गाउँ बस्तीहरूमा पनि सडक सञ्जालको विस्तार, त्यसपछि गाउँहरू बिस्तारै सहरोन्मुख विकास हुने, यस्ता कुराहरूले गर्दा अपराध गाउँमा पनि पुग्यो। त्यसैले अब गाउँसम्म चाहिँ विस्तार गर्नको लागि चाहिँ म यही पृष्ठभूमिमा आउँदैछु। यसरी के निष्कर्षमा प्रहरी पुग्यो भनेदेखि अहिले नेपालमा चाहिँ पेसेवर अपराधीले घटाउने अपराधभन्दा सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरू चाहिँ बढोत्तरी भएको देखियो। उदाहरणको लागि सामाजिक सञ्जालको दुरुपयोगबाट हुने अपराध, विभिन्न माध्यमद्वारा सामाजिक सञ्जालको प्रयोग गरेर चाहिँ प्रेम कथा हुन्छ, अन्तिममा त्यो हत्या अथवा आत्महत्या। श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ अब डिभोर्समा मात्रै नभएर हत्या आत्महत्या।
कारण सामाजिक सञ्जाल,
सामाजिक सञ्जालको दुरुपयोग। अन्य पनि छन् त्यसमा कारणहरू, जस्तो तराईतिर चाहिँ अब दाइजो प्रथाका कुराहरू छन्, अनि अब पहाडतिर पनि विकृत मानसिकता, महिलाप्रति हुने दुर्व्यवहारका कुराहरू यी पनि छन्। तर एउटा प्रमुख कारणमध्ये एउटा चाहिँ सामाजिक सञ्जालको दुरुपयोग परेको छ। यसै गरी मादक पदार्थको दुर्व्यसन गरेर घरेलु हिंसाका घटनाहरू, यसै गरी लागु औषधका दुर्व्यसनहरू। घर परिवारमा हेऱ्यो भनेदेखि सामाजिक सञ्जालकै प्रसङ्गमा भन्नुपर्दा सबैजना चाहिँ आफ्नो मोबाइलमा चाहिँ आफ्नो काम गरिराख्ने, एक अर्कोसँग गफ गर्नु पर्यो भने घरभित्रै पनि म्यासेजद्वारा गर्ने, खाना बोलाउन पनि म्यासेजद्वारा बोलाउनु पर्ने। र यसको कतिपय अवस्थामा दुरुपयोगले कस्तो भने, जस्तो उदाहरणको लागि केटीहरूले चाहिँ लेख्ने, घरमा केटीहरू घर परिवार सबै बाहिर भएकोले फिलिङ लोन्ली भनेर सेल्फी हानेर चाहिँ फेसबुकमा अपलोड गर्ने, अनि क्रिमिनलले चाहिँ ल यो केटी एक्लै रहेछ भने अट्याक गर्न सक्ने सम्भावना, वातावरण सिर्जना गरिदिने।
अपराधको वातावरण सहज बनाइदियो।
यसै गरी घर परिवार सबै गए नगरकोट घुम्न वान नाइटको लागि भनेर सेल्फी हानेर चाहिँ पोस्ट गरिदियो, अनि चोरले चाहिँ थाहा पाउँछ यो घरमा कोही भने जस्ता कुराहरू। यस्ता सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरू चाहिँ बढोत्तरी भएकोले सामाजिक विकृति जबसम्म हामीले न्यूनीकरण गर्दैनौँ, उदाहरणको लागि रेपकै कुरा गरौँ न, रेप केस एकातर्फ यस्तो चर्चाको विषय छ, बढी पनि राखेको छ केही तथ्याङ्कहरू भने, अर्कोतर्फ सफल अनुसन्धान 97% छ विगत 3 वर्षको हेऱ्यो भने। तर हुँदै पनि
तर यो त्यति सफल हुँदा हुँदै पनि बाहिर आयो भने चाहिँ नेपाल प्रहरीले अझै पनि काम गर्न सकेन, अपराधीलाई कठघराभित्र ल्याउन सकेन भन्ने खालको जनगुनासो त आइरहेको अवस्था छ नि।
त्यही कुरालाई पनि म यहाँ समक्ष जोडेँ। अब अहिलेको रेपको ट्रेन्ड हेऱ्यो भनेदेखि हेर्नुहोस्, हिजो जस्तो बाटोघाटो छेकेर अथवा अपरिचित व्यक्तिहरूले जबरजस्ती उठाएर गरेका घटनाहरू एकदमै कम छन्। अहिले त के देखिन्छ भनेदेखि अहिले रेप केसका अधिकांश पीडितमध्ये 64% चाहिँ बालिकाहरू छन्, 16 वर्षभन्दा मुनिका। र फेरि रेपको शिकार पनि कोबाट भएका छन् अधिकांश चाहिँ भने घर परिवार, नातागोता, छिमेकी, सहकर्मी, सहपाठी, शिक्षक। भनेको मतलब अचम्मको ट्रेन्ड आएको छ। त्यो रेप गर्ने मान्छेको ब्याकग्राउन्ड हेऱ्यो भने विगतमा त्यो अपराधी हुँदैन कुनै पनि।
विगतमा हामी सामाजिक मूल्य मान्यतामा बस्थ्यौँ, एउटा नैतिकता भन्ने कुरो थियो।
बस्थ्यौँ, सही
अहिले हामी सामाजिक मूल्य मान्यतालाई तोड्दै गयौँ, त्यसको फल अहिले हामी नकारात्मक अवस्थामा छौँ।
नकारात्मक रूपमा। त्यसैले यो निष्कर्षमा पुगेपछि अब हामीले के अरे अवेरनेस प्रोग्रामहरू चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने निष्कर्षमा त पुग्यौँ। तर अब कसरी गर्ने भन्दाखेरि अहिले त स्थानीय सरकार बलियो मजबुत सरकार आएको छ। यहाँको काठमाडौँ महानगरपालिका हेर्नु, शक्तिले पनि भरपूर्ण, स्रोत साधनले पनि भरिपूर्ण, अधिकार सबै कुरा भएको छ र उहाँहरूका पनि केही जिम्मेवारीहरू छन्। अधिकार र सुविधाका कुराको साथसाथै जिम्मेवारी पनि छन्। जिम्मेवारी जस्तो सडक सुरक्षा अहिले स्थानीय सरकारको पनि जिम्मेवारी हो। यसै गरी नागरिक सुरक्षा स्थानीय सरकारको पनि जिम्मेवारी हो। सबै खाले सामाजिक विकृति न्यूनीकरण यो अहिले के अरे स्थानीय सरकारको जिम्मेवारी हो। यसै खाले सबै खाले जोखिम न्यूनीकरण र जोखिममा परेका मान्छेहरूलाई राहत उद्धार गर्नु स्थानीय सरकारको जिम्मेवारी हो। यसै गरी प्राकृतिक स्रोत साधनको संरक्षण, दोहन, नियन्त्रण गर्ने कुराहरू पनि स्थानीय सरकारका जिम्मेवारी हुन्। विद्यालय शिक्षालाई गुणस्तरीय बनाउने र भविष्यका कर्णधारहरूलाई चाहिँ एकदम नैतिकवान बनाउने जिम्मेवारी पनि अहिले स्थानीय सरकारमा छ र सुरक्षाको हिसाबले कहीँ न कहीँ यी जिम्मेवारीहरू नेपाल प्रहरीका पनि हुन्। भनेपछि अब हामी किन सहकार्य गरेर सँगसँगै अगाडि नबढ्ने भनेर गत कार्तिक 11 गतेदेखि नेपाल प्रहरीले स्थानीय सरकारसँगको पनि साझेदारीमा चाहिँ समुदाय प्रहरी साझेदारी भन्ने कार्यक्रम ल्याएको र यसमा मुख्य कुरा चाहिँ के भने स्थानीय सरकार र नेपाल प्रहरी सँगसँगै अगाडि बढेर यस्ता सबै खाले सामाजिक विकृतिहरू न्यूनीकरण गर्ने र समष्टिगत रूपमा चाहिँ अपराध न्यूनीकरण, अपराध अनुसन्धानमा पनि सहज पहुँच जस्ता कुरा गरेर सभ्य समाज, सुरक्षित समाज, शान्त समाज बनाउने अभियानमा हामी अगाडि बढेको अवस्था।
यति बढिरहँदाखेरि समुदाय प्रहरी साझेदारी कार्यक्रममा स्थानीय तहबाट कतिको सहयोग पाउनु भएको छ?
पक्कै पनि अब अहिले समितिहरू विभिन्न यहाँलाई पनि थाहा छँदैछ, के अरे जिल्ला समिति, पालिका समिति, वडा समिति, टोल समिति र विद्यालय समितिहरू विभिन्न समितिहरू बन्ने क्रम जारी छ र देशभरिमा चाहिँ 19,000 समितिहरू चाहिँ बनिसकेको अवस्था छ भने अब यसको प्रभावकारिताको हकमा चाहिँ केही पालिकाहरूमा जस्तो काठमाडौँ महानगरपालिका लगायत काठमाडौँका अन्य पालिकाहरू लगायत विभिन्न जिल्लाका पालिकाहरू केही चाहिँ सक्रिय भएर आइसक्नु भएको अवस्था छ भने कतिपय ठाउँमा चाहिँ बिस्तारै हामी यी कुराहरू उहाँहरूसँग अन्तर्क्रिया पनि गर्दैछौँ। एमओयुको हकमा भन्नुहुन्छ भने त समझदारी पत्रमा त हाम्रो 753 मध्ये 751वटा पालिकाहरूसँग भइसकेको छ र पालिका समितिहरू, वडा समितिहरू अलमोस्ट बनिसकेको अवस्था छ। तर अब यसलाई क्रियाशील बनाउनको लागि चाहिँ विद्यालय समितिहरू चाहिँ सक्रिय भइसकेको अवस्था छ, पालिका समितिहरू पनि देशभरि सक्रिय भइसकेको अवस्था छ। अब काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने वडा समितिहरू पनि सक्रिय भइसकेको अवस्था छ भने अब बाहिरी जिल्लाहरूमा वडा र टोल समितिहरूलाई पनि सक्रिय बनाउनु पर्ने अवस्था छ। तर यसमा सबै क्षेत्र तह तबकाबाट चाहिँ सकारात्मक यसमा चाहिँ प्रतिक्रियाहरू आएको छ र स्थानीय सरकारहरू स्थानीय तहबाट सकारात्मक प्रतिक्रिया आएको अवस्था छ।
कतिपय अवस्थामा यस्ता समिति गठन गर्दाखेरि समिति गठन हुने सबै सुरुवातमा लालायत पनि हुने, म त्यहाँ बस्छु, म जान्छु, समाजसेवा म अग्रणी बस्छु भन्ने खालको भने, तर कार्यान्वयनको तहमा आउँदाखेरि सबै पछाडि हट्ने अवस्था विगतले देखायो भन्ने बेलामा गुनासो आउँछ। अहिलेको यो समुदाय प्रहरीको कार्यक्रममा चाहिँ के भएको छ?
अब यसको एक त मोडालिटी नै विगतमा भन्दा फरक छन्, अन्य क्षेत्रका समितिहरूभन्दा पनि फरक छ। यसमा व्यक्ति सदस्य हुँदैन, संस्था सदस्य हुने, पदेन सदस्य हुने हो। उदाहरणको लागि जिल्ला समितिमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा हुन्छ र सल्लाहकारमा चाहिँ जिल्ला समन्वय समितिको सभापतिज्यू र सदरमुकाम स्थित पालिका प्रमुखज्यू सल्लाहकार भनेर राखेको छ। बाँकी सबै समितिमा विद्यालय समिति बाहेक पालिका समिति, वडा समिति र टोल समितिमा चाहिँ स्थानीय तहका निर्वाचित पदाधिकारीहरूको नेतृत्वमा बनेको छ। पहिलो नम्बर त स्थायी संरचना हुने हो। यसै गरी सङ्घ संस्था पनि यसमा सदस्य हुनुहुन्छ। सङ्घ संस्थामा पनि सङ्घ संस्थाको व्यक्ति सदस्य हुने होइन। मानिलिउँ एउटा चाहिँ प्याप्सन चाहिँ एउटा हाम्रो साझेदार संस्था हो भने प्याप्सन सदस्य हो। तत्कालीन अब प्याप्सनको अध्यक्ष जो हुनुहुन्छ, अब चाहे केन्द्रीय अध्यक्ष चाहे जिल्ला, अब हेरेर कुन समिति हो त्यो उहाँ चाहिँ पदेन त्यसको सदस्य हुनुहुन्छ। यस्तै एनजिओहरूको पनि, एनजिओको तत्कालको चाहिँ त्यो एक्जिक्युटिभ डाइरेक्टर जो हुनुहुन्छ उहाँको सदस्य भनेपछि स्थायी संरचना त बन्ने भयो। यसमा चाहिँ म पदले लालायत भन्दा पनि यो त स्थायी संरचना बन्यो। अब रह्यो यहाँसँग म सहमत छु। अब यी समितिहरूलाई चाहिँ सक्रियता दिलाउन स्थानीय सरकार र नेपाल प्रहरी दुइटैको चाहिँ उत्तिकै भूमिका छ र स्थानीय सङ्घ संस्थाको सहयोग पनि अपरिहार्य छ।
भनेपछि स्थानीय सरकारका जनप्रतिनिधिबाट समुदाय प्रहरी साझेदारी कार्यक्रममा अहिलेसम्मको अवस्था आजसम्म आइपुग्दाखेरि प्रशस्त सहयोग पाउनु भएको छ।
प्रशस्त पाएको छ। मलाई यहाँलाई निवेदन गरौँ, 753 मध्ये मैले लगभग 500 भन्दा बढी के अरे मेयर साहब अथवा अध्यक्षज्यू उपाध्यक्षज्यूहरूसँग त मैले त्यहाँ पालिकाको कतिलाई भेटेको छु भने धेरैजनासँग टेलिफोनमा कुरा गरेको छु। कतिपय उहाँहरूले चाहिँ आफ्ना कन्फ्युजनहरू चाहिँ हामीबाट क्लियर हुनुभएको छ भने कतिपय अवस्थामा उहाँहरूले महत्त्वपूर्ण सुझावहरू पनि दिनुभएको छ। ती सुझावहरूलाई, महत्त्वपूर्ण सुझावहरू गाउँको भनौँ त्यो ठाउँको स्थान विशेषको परिस्थिति अनुसारको सुझावहरू, त्यसलाई पनि हामीले चाहिँ हाम्रा कार्यक्रमहरूमा चाहिँ समावेश गरेर अगाडि बढेका छौँ। हामीले यहाँलाई म निवेदन गऱ्यौँ, 3 महिनाको चाहिँ इम्प्याक्ट एनालाइसिस, कार्तिक 11 देखि यता 3 महिनाको चाहिँ इम्प्याक्ट एनालाइसिस हरेक प्रदेशमा चाहिँ स्वतन्त्र विज्ञद्वारा त्यहाँको प्राध्यापक, नागरिक समाजको व्यक्तित्वबाट चाहिँ हामीले तिन तिनजनाको दरले चाहिँ हरेक प्रदेशबाट गराएका थियौँ। केही हामीलाई सुझावहरू पनि दिनुभएको छ। ती सुझावहरू पनि अति नै भनौँ प्रभावकारी हुने खालका सुझाव छन्। तिनीहरूलाई हामीले कार्यान्वयनको अवस्थामा छौँ। भनौँ समग्रमा भन्नुपर्दा हामीलाई एकदम उत्साहजनक रूपमा चाहिँ यो अगाडि बढिरहेको अवस्था छ।
समुदाय प्रहरी साझेदारी कार्यक्रममा उत्साहित छ भन्ने कुराले पुष्टि गर्छ।
पुष्टि गर्छ।
अलिकति राजधानीतिरै छिरौँ।
हजुर।
राजधानीमा सबैभन्दा बढी अपराध हुन्छ, राजधानी असुरक्षित भयो, राजधानीलाई सुरक्षित गराउनुपर्छ भनेर सबैले भनिरहेको अवस्था छ।
हजुर हजुर, सही कुरा हो।
पछिल्लो समयमा हेर्ने केही अपराधहरू धेरै न्यूनीकरण भएका छन्। यहाँले भने जस्तै सामूहिक रूपमा हुने गुन्डागर्दीदेखि धेरै न्यूनीकरणै भइसकेको अवस्था छन्।
हजुर हजुर,
अब काठमाडौँलाई सुरक्षित गर्नलाई काठमाडौँ सुरक्षित छ भनेर आम नागरिक अथवा विदेशबाट आउने पर्यटक हुन् वा आन्तरिक रूपबाट काठमाडौँ आउनेहरूलाई काठमाडौँ सुरक्षित छ भनेर महसुस गराउनको लागि नेपाल प्रहरीले कस्तो अवधारणा अगाडि सारेको छ?
पक्कै पनि कुनै पनि देशको राजधानीको सुरक्षा व्यवस्थाले अन्तर्राष्ट्रिय जगतमा, राष्ट्रिय जगतमा पनि देशभरिको सुरक्षालाई चाहिँ प्रतिबिम्ब गर्छ र त्यसमा बढी के अरे हामी जिम्मेवार पनि हुनुपर्छ। त्यसैमा राजधानी आफैमा पनि बढी हुन्छ जनघनत्व त्यहाँको, अनि विशिष्ट व्यक्तिहरूको बसाइ त्यहाँ हुन्छ, अनि आर्थिक कारोबारदेखि लिएर विदेशी पाहुनाहरूको आवत जावत पनि त्यहीँ हुन्छ। यसले पक्कै पनि एकातर्फ यसले अवसर पनि दिएको हुन्छ भने अर्कोतर्फ चुनौती, विभिन्न खाले चुनौती र त्यसमा पनि सुरक्षाको चुनौती पनि आएको हुन्छ। र यसलाई मध्यनजर राखेर नेपाल प्रहरीले महानगरपालिकासँगको समन्वयमा काठमाडौँ, ललितपुर, भक्तपुरका दुईटा महानगर, एउटा उपमहानगरपालिका सबैसँग लगायत जिल्लाभरिका सबै अन्य पालिकाहरूको समन्वयमा चाहिँ एकातर्फ समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई एकदमै ग्रास रुटसम्म पुर्याएर सबै खाले विकृति न्यूनीकरणको अभियान सुरु गरेका छौँ भने यसैमा राजधानी भएको हिसाबले राजधानी लक्षित केही कार्यक्रम यहाँलाई भर्खरै यहाँलाई थाहा होला, महानगरपालिका र हामीबिच चाहिँ सहमति भएर 3 महिनाभित्रमा चाहिँ सबै हाउस होल्डहरूमा चाहिँ गएर चाहिँ एकातर्फ त्यहाँको रेकर्ड पनि लिने र अर्कोतर्फ सुरक्षा सचेतनामूलक कार्यक्रम प्रहरी पनि अनि समितिका पदाधिकारी, स्थानीय सरकारका प्रतिनिधि पनि गएर उहाँहरूलाई सुरक्षाको बारेमा सचेतना कार्यक्रमहरू पनि दिने। एकातर्फ यसले सम्पूर्ण नगरवासीहरूको रेकर्ड पनि अपडेट महानगरपालिकामा पनि हुने हो, प्रहरीमा पनि हुने भयो। त्यस्तै अब काठमाडौँमा त हेर्नुहोस्, भाडामा बस्नेको पनि ठुलो सङ्ख्या छ, फ्लोटिङ पपुलेसनको ठुलो सङ्ख्या छ, उहाँहरूको पनि अभिलेख हामी कहाँ आउने भएको हुनाले एउटा मैले उदाहरणको रूपमा दिएको यस्ता क्रियाकलाप गरेका छौँ। यसै गरी अब हामीले विद्यालय लक्षित कार्यक्रमहरूलाई पनि विशेष गरेर स्कुलको भाइ बहिनीहरूलाई अहिले देखिएको सामाजिक सञ्जाल, ड्रग्स विशेष गरेर काठमाडौँमा बढी देखिएको, यसलाई चाहिँ अभियानको रूपमा चाहिँ हामीले विद्यालय सम्पर्क कार्यक्रम मार्फत, समुदायमा आधारित कार्यक्रम मार्फत हामीले विभिन्न सर्ट मुभिजहरू बनाएका छौँ, पिएसएहरू बनाएका छौँ लगायतका क्रियाकलापद्वारा चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई प्रशिक्षण दिइरहेछौँ भने यसै गरी काठमाडौँमा समस्या देखिएको यो टु व्हिलरको एक्सिडेन्ट एकदम जिगज्याग चलाउने, उ गर्ने, एसी पास गर्न साथ पल्सर चाहिने भन्ने उहाँहरूलाई चाहिँ यो ट्राफिक सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गरिरहेका अवस्था छ। एकातर्फ भने अर्कोतर्फ राजधानीको सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाउन काठमाडौँमा चाहिँ चेक जाँचको व्यवस्थालाई एकदमै व्यवस्थित बनाइएको छ। सबैतिर 10 मिनटमा प्रहरी चाहिँ जुनसुकै बेला चाहिँ सूचना प्राप्त भएको 10 मिनटमा पुग्ने गरेर मिलाइएको छ र सूचना प्राप्तिलाई अझ इफेक्टिभ बनाउनको लागि चाहिँ 100को प्रयोग सम्बन्धी चाहिँ हामीले धेरै सचेतनामूलक कार्यक्रमहरू चाहिँ चलाइरहेका छौँ। यसै गरी सार्वजनिक यातायातमा हुने महिलाप्रति हुने दुर्व्यवहारलाई न्यूनीकरण गर्नको लागि सेफ्टी पिन भनेर जुन अभियान हामीले लिएर आएका छौँ त्यसलाई चाहिँ प्रभावकारी बनाइराखेको छ। यसै गरी मापसे गरेर चाहिँ सवारी साधन को एक्सिडेन्ट हुने जुन रेट छ त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ मापसे चेक जाँचलाई पनि अझ प्रभावकारी बनाएका छौँ। त्यसरी काठमाडौँको सवारी आवागमनलाई के अरे चुस्त दुरुस्त बनाउन भर्खरै पनि हाम्रो सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यूको सक्रिय सहभागितामा चाहिँ सरकारवाला सरकारी तथा प्राइभेट निकायहरू समेतलाई चाहिँ निजी निकायहरू समेतलाई चाहिँ राखेर चाहिँ काठमाडौँको ट्राफिक व्यवस्थापनलाई अझ चुस्त दुरुस्त बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। यसै गरी अब स्थानीय सरकारबाट पनि महत्त्वपूर्ण सहयोग भएको छ। भर्खर मात्र यहाँलाई थाहा होला, लगभग 5 करोड प्लसको चाहिँ सीसीटिभी जो चाहिँ ट्राफिक व्यवस्थापनको लागि पनि र नगरको सुरक्षाको लागि पनि महत्त्वपूर्ण डिभाइसेस हुन्छ, साधन हुन्छ, त्यसको चाहिँ सम्झौता भएर कार्यान्वयनको अवस्थामा गइसकेको छ।
महानगरपालिका र नेपाल प्रहरी बीचको सम्झौतामा,
नेपाल प्रहरी बीचको सम्झौतामा, काठमाडौँ महानगरपालिका र नेपाल प्रहरीको सम्झौतामा यो महत्त्वपूर्ण कुरा हो र यसमा चाहिँ हामी हाईटेक सीसीटिभीहरू चाहिँ जडान गर्दैछौँ। भोलि यसमा चाहिँ फेसियल डिटेक्सनका कुरा, रिकग्निसनका कुराहरू जस्ता प्रविधिहरू पनि यसमा चाहिँ जडान हुन सक्ने खालको चाहिँ हामीले जडान गर्दैछौँ। यसले समग्रमा भन्नुपर्दा काठमाडौँको सुरक्षा व्यवस्थालाई मजबुत पार्नलाई हामीले प्रयास गरेका छौँ, महत्त्वपूर्ण प्रयास गरेका छौँ भने भविष्यमा पनि भविष्यको पनि योजना बनाएका छौँ।
नेपाल प्रहरी सक्रिय छ।
काठमाडौँ प्रवेश गर्ने हरेक नाकामा चाहिँ डिजिटल चेक पोइन्टहरू जसमा चाहिँ ठुल्ठुला मालवाहक गाडीहरूको पनि एक्सरे गर्न सकियोस्, त्यस्तै सवारी साधनहरूको इन्ट्री चाहिँ के अरे अटोमेटिक क्यामेराले गरोस्, लेख्नु नपरोस् भन्ने किसिमका चाहिँ डिजिटल चेक पोइन्टहरू पनि स्थापना गर्ने तर्फ पनि हामीले लबिङ गरेर अगाडि बढिरहेको अवस्था छ।
यति भनिरहँदाखेरि काठमाडौँ महानगरपालिका क्षेत्र अथवा काठमाडौँ सहरभित्र पछिल्ला समयमा अपराध कस्ता खालका अपराध चाहिँ बढेको र यहाँले त्यसलाई न्यूनीकरण गर्ने प्रयास गरिरहनु भएको छ?
काठमाडौँमा विशेष गरेर अब सबभन्दा बढी अपराध भनौँ त आर्थिक अपराध हेर्नुहोस्। आर्थिक अपराध भनेको पनि कस्तो भनेदेखि चिनेको मान्छेले चिनेको मान्छेलाई ठगिदिने। अब विभिन्न वैदेशिक रोजगारको नाममा अरू बहानामा त भयो, सामान्य हिसाबमा पनि एक किसिमले भन्नुपर्दाखेरि यो आर्थिक रूपमा चाहिँ अलिकति चाँडो धनी बन्ने अथवा सुख सुविधा चाहिँ हासिल गर्ने, चाँडो हासिल गर्ने जुन किसिमको प्रवृत्ति देखा परेको छ, यस्ता प्रवृत्ति सहरमा, गाउँमा भन्दा सहरमा बढी, त्यसमा पनि राजधानी सहरमा हुनु स्वाभाविक हो। तर यसको नकारात्मक प्रभाव चाहिँ ठगीका घटनामा छन्। यसै गरी सानोतिनो चोरी, लुटपाट यी नै हुन्।
हिजोका सामयिक लुटपाटका घटनाहरू अहिले सुन्न छाडे, कारण किन?
होइन, प्रहरी सक्रियता नागरिक सक्रियता नै हो।
आम नागरिकहरूको जनसहभागिता चाहिँ कस्तो छ?
यसमा म पहिले विद्यालय कार्यक्रमबाट म सुरु गर्छु। हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर, अभिभावकलाई लक्षित गरेर, शिक्षक त्यहाँका चाहिँ अन्य कर्मचारीलाई लक्षित गरेर जुन विद्यालय समिति मार्फत चाहिँ हामीले कार्यक्रमहरू गरिरहेका छौँ संयुक्त रूपमा। त्यसमा चाहिँ हामी दुई चारवटा विद्यालयमा जान सुरु गर्न साथ विभिन्न विद्यालयका अभिभावकहरूद्वारा चाहिँ अब हाम्रो स्कुलमा पनि आइदियोस्, तपाईँहरूको टोली आइदियोस्, यस्ता सचेतनामूलक कार्यक्रम खुब प्रभावकारी देखियो भनेर एकातर्फ हामीलाई चाहिँ व्यापक फोन आउने, भेट्ने, रिक्वेस्ट गर्ने, लिखितमा आउने यस्ता रिक्वेस्ट छन् भने विभिन्न विद्यालयहरूद्वारा पनि त्यो विद्यालयमा गएर चाहिँ प्रहरीले चाहिँ सचेतनामूलक कार्यक्रम गरिसकेपछि त्यहाँ चाहिँ प्रभावकारी रूपमा चाहिँ गरिसकेपछि सकारात्मक रिजल्टहरू आएको चाहिँ उहाँहरूले महसुस गर्नुभएको छ र अहिले एकदमै सहयोग पाइएको छ। यसै गरी विभिन्न समुदायमा आधारित हामी जुन कार्यक्रमहरू लिएर गएका छौँ समुदाय सामाजिक विकृतिहरू न्यूनीकरणको लागि, त्यसमा स्थानीय सर्वसाधारणको जुन सक्रिय सहभागिता र ठुलो सङ्ख्यामा सहभागिता छ, यसबाट पनि उहाँहरू हाम्रो कार्यक्रमबाट चाहिँ प्रभावित हुनुभएको अथवा उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको भन्ने हामीले बुझेका छौँ। समग्रमा भन्नुपर्दा यो काठमाडौँको मात्रै होइन, देशव्यापी रूपमै यो कार्यक्रमले चाहिँ स्पिड लिइरहेको अवस्था देखिन्छ।
यति स्पिड छ, जनसहभागिता बढिरहेको छ, स्थानीय सरकारले पनि सहयोग गरेको अवस्था छ, साझेदारीमा कार्यक्रम भइरहेको अवस्था छ। यो कार्यक्रम ल्याउनको लागि, यसलाई कार्यान्वयनमा ल्याउनको लागि कतिको चुनौती चाहिँ कतिको छ?
हजुर हजुर,
केही न केही त होला नि चुनौती नेपाल प्रहरीलाई।
होइन, पक्कै पनि केही न केही होइन, चुनौतीहरू छन्। पहिलो नम्बर त जुन यो अवधारणा अनुसारको चाहिँ हामीले प्रशिक्षण दिन विद्यालयमा जान्छौँ अनि समुदायमा जान्छौँ, त्यसको लागि हामीले आन्तरिक प्रशिक्षणलाई व्यापक रूपमा दिएका छौँ। अहिलेसम्म हामीले 15,000 प्रहरीलाई चाहिँ हामीले प्रशिक्षकको रूपमा तालिम दिइरहेका छौँ र फेरि यसमा क्षमताका कुरा पनि हुन्छन्, इन्ट्रेस्टका कुरा पनि हुन्छन्। त्यसैले प्रशिक्षक उत्पादन गर्नु एउटा चुनौतीको रूपमा छ भने अर्को कुरा यहाँलाई मैले निवेदन गर्नुपर्दा अब अघि यहाँले पनि भन्नुभयो कतिपय अवस्थामा चाहिँ यस्ता कार्यक्रम आउँछन् जान्छन् भन्ने आम जनसमुदायमा अथवा स्थानीय सरकारमा पनि काहीँ शङ्का उपशङ्का रहेको हुनसक्छ। त्यस्ता शङ्का उपशङ्काहरूलाई चाहिँ निराकरण गर्दै अगाडि बढ्नु अर्को हुन्छ भने फेरि यति भन्दै गर्दाखेरि अब धेरै कार्यक्रमहरू गाउँ गाउँमा पुर्याउन ठुलो जनशक्तिहरूको पनि खर्च हुने हुनाले यसलाई चाहिँ हामीले हाम्रो जनशक्ति उत्पादनलाई चाहिँ यो चाहे स्थानीय सरकारको जनशक्ति होस्, चाहे नेपाल प्रहरीको जनशक्ति होस्, चाहे सङ्घ संस्थाको जनशक्ति होस्, त्यसलाई चाहिँ चलायमान बनाउनु एउटा चुनौती छ, तर असम्भव छैन। धेरै सकारात्मक इन्डिकेटर देखा परेर हामी अगाडि बढेका छौँ र यो लक्ष्य प्राप्ति हुन्छ।
मैले सुरुमा नै एउटा प्रश्न गरेको थिएँ, काठमाडौँमा अब म जाँदा म सुरक्षित हुन्छु भन्ने वातावरण कहिले चाहिँ ढुक्क होला, कति वर्ष लाग्ला?
हजुर,
जसरी हामी विदेश जान्छौँ भने यो देश चाहिँ सुरक्षित छ, जुनसुकै बेला हिँड्दा पनि सहज छ, म लुटपाट हुनुबाट जोगिन्छु भन्ने खालको जुन एउटा मानसिकता छ, अहिले काठमाडौँ उपत्यकामा अपराध धेरै घटिसकेको अवस्था छ, तर यति वर्षभित्र चाहिँ अब नेपाल पनि काठमाडौँ पनि सहज रूपमा हिँड्न सक्ने अवस्था आउँछ भन्नको लागि कति समय लाग्ला यहाँको अनुभवमा?
होइन, म यो कुरामा त के भने काठमाडौँ सुरक्षितै सहरमा पर्छ। अबको दिनमा हेर्नुभयो भने सुरक्षित सहरमा यहाँले जहाँसम्म अरू देशको कुरा गर्नुभयो, हामीलाई यहाँको लोकल परिस्थिति थाहा छ, तर त्यो देशमा के भइरहेछ हामी त अध्ययन त गर्दैनौँ। अब उदाहरणका लागि हेरौँ न, अहिले साउथ एसियामा अब श्रीलङ्काको स्थितिको बारेमा मैले वर्णन गर्नु परेन। अब इन्डियामा अब हामीसँग जोडिएकै प्रान्तहरूको स्थिति हेऱ्यो भने अपराध कुन अवस्थामा छ भन्ने भन्न सकिएन। बङ्गलादेशको निर्वाचनको बेलादेखि लिएर अहिले लेटेस्ट हेऱ्यो भने पनि त्यहाँको अवस्था यस्तै हुन्छ भने अमेरिका जस्तो देशमा पनि हेर्नुहोस्, यो वर्ष मात्रै हामीले सुनेका हतियारधारीको चाहिँ के अरे गोली प्रहारबाट मृत्यु हुनेको सङ्ख्या कति होला। यसै गरी युरोपमा अस्ति भर्खर मात्रै पनि के अरे युरोपियन कन्ट्रीहरूमा कस्तो अट्याकहरू भइरहेछन्। भन्नुको मैले यहाँ निवेदन गर्न खोजेको के भने सेक्युरिटी भनेको एकदम 100% जिरो रिस्क भन्ने हुँदैन, तर त्यो उन्मुख हुन्छ। आजको अवस्थाको काठमाडौँको गऱ्यौँ भने तपाईँ हेर्नुहोस्, रात बिहाल जुनसुकै बेला हिँड्नु सबै सुरक्षित रूपमा चाहिँ एक ठाउँबाट अर्को ठाउँ जान सक्ने अवस्था छ, बन्द व्यवसायहरू चलिरहेको छ, सबै कुरा छन्। त्यसैले हाम्रो चुनौती भनेको त सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरू हो। यसलाई न्यूनीकरण गर्न सकियो भने यस्ता सानातिना छिटपुट घटनाहरू पनि न्यूनीकरण हुँदै जाने अवस्था छ।
अन्तर्राष्ट्रिय कुराकानी गरिरहँदाखेरि अन्य देशका प्रहरीभन्दा नेपाल प्रहरी अत्यन्त सशक्त छ अनुसन्धानका विषयदेखि धेरै कुरामा, तर कार्यान्वयनको क्रममा कहिलेकाहीँ फितलो भयो, त्यसकारण नेपाल प्रहरीको जुन उचाइ थियो त्यसमा कहिलेकाहीँ प्रश्न उठ्छ भन्ने कुरा आउँछ।
हजुर हजुर, होइन, यो पक्कै पनि हामी त के चाहन्छौँ भने 100% घटना वर्ष घटना घट्न नदिने, घटना घटिसकेपछि त्यसलाई सफल अनुसन्धान गरेर कानुन दोषीलाई कानुनको दायरामा ल्याउने, पीडितलाई न्याय दिलाउने तर्फ अगाडि बढ्ने। तर गर्दा गर्दै के हुँदो रहेछ भने कुनै कुनै केस चाहिँ के अरे चाहँदा चाहँदै पनि केही समय लम्बिँदो रहेछ। यो अहिले मात्र होइन, विगतमा पनि हेर्नुहोस् न, फादर ग्याफ्नेको केस भन्नुहोस्, रानीबारीको केस भन्नुहोस्, अरू केस। तर यति भन्दै गर्दामा नेपाल प्रहरीले घटेको घटनाको अन्तिम निष्कर्षमा नपुगुन्जेल छोड्दैन भन्ने हाम्रो उदाहरण छ। र अब अहिले मिडियाको सशक्तिकरण, सबैतिर चाहिँ मिडियाको पहुँच, पत्र पत्रिका सबैतिर भएकोले एक दुईवटा घटना पनि चर्चामा आइरहेको छ। चर्चामा आउनु अस्वाभाविक पनि होइन, त्यसले हामीलाई नैतिक बलै मिल्छ, अझ राम्रोसँग चाहिँ चाँडो गर्नुपर्छ भनेर नैतिक बल मिल्छ, यसले भन्छौँ। तर यति भन्दै गर्दाखेरि सफल अनुसन्धान गर्न प्रहरी चुकेको पनि छैन र अनुसन्धानको लेभलबाट पछि हटेको पनि छैन। अन्तर्राष्ट्रिय जगतमा त हालकै दिनमा हेर्नुहुन्छ भने इन्टरपोलमा नेपाल पुलिसको एकदम इन्फ्लुएन्स बढेर गएको छ। युएन सर्भिसमा हेर्नुहुन्छ भने नेपाल पुलिस अब्बलै ठहरिन्छ। समष्टिगत रूपमा हेर्नु पर्यो भने सफल देखिन्छ।
नेपाल प्रहरीले सफलतापूर्वक आम नागरिकको सुरक्षाको लागि दत्तचित्त भएर सक्रिय रूपमा काम आम नागरिकहरूलाई यही भन्नुहुन्छ?
गरिरहेको छ। आम नागरिकहरूलाई म फेरि पनि निवेदन गर्न चाहन्छु, नेपाल प्रहरी अहोरात्र खटेर चाहिँ यहाँहरूको सुरक्षामा चाहिँ हामी खटेका छौँ। हामीलाई सूचना, हामी सूचनाको भोको छौँ, सूचना हामीलाई दिनु, सूचना नलुकाउनुहोस्। मलाई परेको होइन, अर्कोलाई परेको के भन्नु होइन, छिमेकीलाई परोस्, टोल छिमेकमा होस्, बाटो हिँड्दा होस्, कहीँ कतै अपराध भइरहेको, हुन लागेको अथवा हुन सक्ने सम्भावना देख्नुहुन्छ अथवा शङ्कित व्यक्ति अथवा चाहिँ चिजवस्तुहरू देख्नुहुन्छ भने तत्काल 100मा फोन गर्नुहोस् अथवा नजिकको प्रहरी कार्यालय अथवा प्रहरी ड्युटीलाई जानकारी गराउनुहोस्। हामी तत्काल त्यसलाई अनुसन्धान गरेर कानुनको दायरामा ल्याउँछौँ।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि नेपाल प्रहरीका केही भनाइ राख्ने जुन मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ समग्र सुरक्षाको विषयमा, विशेष गरी काठमाडौँ उपत्यकाभित्रको सुरक्षा मजबुत बनाउनको लागि नेपाल प्रहरीले के कसरी काम गरेको छ, समुदाय प्रहरी साझेदारी कार्यक्रम कसरी अगाडि बढिरहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउने प्रयास गऱ्यौँ। यदि तपाईँका टोल छिमेकमा कुनै घटना हुने सम्भावना सङ्केत देख्नुभएको छ अथवा घट्दैछ, सङ्केत यहाँले पाउनुभएको छ अथवा घटिसक्यो भने पनि नेपाल प्रहरीलाई यहाँले खबर गर्नुभयो भने समस्या समाधान गर्नका लागि, अपराध न्यूनीकरण गर्ने र अपराधीलाई पक्राउ गर्न नेपाल प्रहरीलाई सहज मात्रै होइन, तपाईँ हाम्रो घर परिवार र टोल समाज समेत सुरक्षित महसुस गराउन सक्छ भन्ने कुराकानी यहाँलाई गराएसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।